साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज हामी लगानीकर्ताको प्रकार, सेयर मार्केटमा कति प्रकारका लगानीकर्ता हुनुहुन्छ त भनेर यो विषयमा छलफल गर्नेछौँ। भने तपाई कुन प्रकारको लगानीकर्तामा पर्नुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने साथीहरू, सेकेन्डरी मार्केटमा जब दोस्रो बजारमा सेयर किनबेच हुन्छ र दोस्रो बजारमा सेयर किन्ने र बेच्ने लगानीकर्ताहरू जो हुन्छन् त्यो लगानीकर्तालाई हामीले तीन भागमा, तीन प्रकारका लगानीकर्तामा बाँडफाँड गरेर आज छलफल गर्नेछौँ। त्यसो हुँदा अब सुरु गरौँ आजको यो टपिक लगानीकर्ताको प्रकार। साथीहरू, जब कुनै पनि कम्पनीले आइपिओ जारी गरिसकेपछि त्यस कम्पनीले दोस्रो बजारमा जब कारोबार सुरु गर्छन् र दोस्रो बजारमा कारोबार सुरु गरिसकेपछि त्यो कम्पनीको सेयर चाहिँ लगानीकर्ताले किन्ने र बेच्ने गर्दछ। यदि कोही लगानीकर्ताले किन्ने र बेच्ने गरेनन् भने त्यो सेयर किन बेच्ने हुँदैन। त्यसो हुँदा त्यो जुन कम्पनीको सेयर हुन्छ, जुन भर्खर आइपिओ निकालेको मात्रै नभइकन पुरानो जति पनि चाहिँ तपाईँले चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार भइरहेका छन् ती सम्पूर्ण सेयरहरूलाई किन्ने र बेच्ने जुन लगानीकर्ताहरू हुन्छन् त्यो चाहिँ तीन प्रकारको हुने गर्दछ है। ती के के हुन् त भने नम्बर एक के हो त भने इन्भेस्टर। नम्बर एकमा इन्भेस्टर। इन्भेस्टरले जो चाहिँ लङ टाइम इन्भेस्ट गर्न चाहन्छन्, लामो समयसम्म बजारमा होल्ड गरेर सेयर राख्न चाहन्छन्, हो तिनीहरूलाई हामी के भन्छौँ भने इन्भेस्टर लगानीकर्ता भन्छौँ। जस्तै यसको ज्वलन्त उदाहरण को हो त भनेपछि वारेन बफेट। तपाईँहरूले पनि नाम सुन्नुभएकै होला। उहाँ चाहिँ के हो त भने सेयर मार्केटको इन्भेस्टर हुन्। उहाँले चाहिँ कुनै पनि सेयर किनिसकेपछि लामो समयसम्म कम्तीमा पनि 5 वर्ष चाहिँ होल्ड गर्नुपर्छ भन्नुहुन्छ। 5 वर्ष पनि होल्ड गर्न नसक्ने लगानीकर्ता लगानीकर्ता हुँदैनन् भन्छन् वारेन बफेट। त्यसो हुँदा हामीले वारेन बफेटको जस्तै गर्ने हो भने पनि हामीले के गर्नु पर्यो त भनेपछि कुनै पनि सेयरलाई लङ टाइम चाहिँ के गर्नु पर्यो, होल्ड गर्नु पर्यो। भनेको कुनै पनि सेयर किन्ने बित्तिकै बेच्ने होइन कि त्यसलाई लामो समयसम्म होल्ड गर्नु पर्यो। भने जो इन्भेस्टर हुन्छन् अथवा लामो समयसम्म सेयर होल्ड गर्ने लगानीकर्ताहरू हुन्छन् तिनीहरूले के गर्छन् त भने जुन कम्पनीको सेयर उनीहरूले किन्न खोजेको हुन्छ अथवा किनेको हुन्छ त्यो कम्पनीको चाहिँ सम्पूर्ण डिटेल, अर्थात् जसले हामी फन्डामेन्टल एनालाइसिस भन्छौँ, हो फन्डामेन्टल एनालाइसिस हेरेर उनीहरूले सेयर चाहिँ बाय गर्ने गर्दछ, खरिद गर्ने गर्दछ। उनीहरूले त्यो कम्पनी जुन कम्पनी उसले किन्न खोजेको हो त्यो कम्पनीको चाहिँ गतिविधि के छ त, बजारको गतिविधि के हो, हैन, गत वर्षको आर्थिक अवस्था के थियो, यस वर्षको आर्थिक अवस्था के छ, हैन, यसले तपाईँ बोनस कसरी दिँदै आइरहेको छ, कति वर्षदेखि निरन्तर बोनस दिँदै आइरहेको छ, यसको चाहिँ तपाईँ ब्यालेन्स सन्तुलन पर्सेन्ट कस्तो छ, यसको अर्निङ पर सेयर के हो, यसको बुक भ्याल्यु के हो, यो सबै कुरा फन्डामेन्टल्ली जति पनि स्ट्रङ कम्पनीको लागि चाहिने जुन टुल्सहरू हुन्छन् त्यो सबै चिजहरू हेरेर ती लगानीकर्ताले के गर्छन् त भने सेयर बाय गर्ने गर्दछन्। र त्यसले के गर्छ त भनेपछि रेगुलर उसले बोनस खाएर बस्ने गर्दछ। त्यसो हुँदा यहाँ चाहिँ के छ त भने जोसँग समय छैन, जोसँग चाहिँ 11 बजेदेखि 3 बजीसम्म जब मार्केट चल्छ, मार्केटलाई निरन्तर तपाईँ चाहिँ निगरानी गर्न सकिँदैन, न मार्केटलाई निरन्तर हेर्न भ्याइँदैन भने त्यसलाई हामी के गर्न सक्छौँ भनेपछि त्यो कम्पनीको फन्डामेन्टल हेर्ने र स्ट्रङ कम्पनीमा के गर्ने भनेपछि लगानी गरिराख्ने र त्यो कम्पनीले जुन प्रत्येक वर्ष जुन बोनस दिन्छ त्यो बोनसलाई के गर्ने भनेपछि खाँदै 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 बस्ने। यसले के गर्छ त अन्तिममा यसले तपाईँ चाहिँ राम्रो मुनाफा दिएर आउँछ। कुनै पनि सेयर यदि ब्लू चिप कम्पनीको सेयर तपाईँले किन्नुभयो र त्यो तपाईँले कम्तीमा 5 देखि 10 वर्ष होल्ड गर्ने हो भने तपाईँले त्यसले राम्रो चाहिँ फाइदा दिन्छ। तर तपाईँले के चाहिँ गर्नु पर्यो भनेपछि फन्डामेन्टल ज्ञान चाहिँ हुनु पर्यो है। फेरि तपाईँले चाहिँ राम्रो कम्पनी छान्न चाहिँ जान्नु पर्यो, फन्डामेन्टल्ली जुन एनालाइसिसको जुन टुलहरू हुन्छ त्यो सबैले हेर्न चाहिँ जान्नु पर्यो। नभए फेरि के हुन्छ भनेपछि कम्पनी डुबिरहेको हुन्छ, तपाईँले सेयर किनिरहेको भएको हुन्छ।
कम्पनीको स्थिति चाहिँ प्रत्येक वर्ष झन् घट्दो झन् घट्दो झन् खराब खराब हुँदै चाहिँ आइरहेको हुन्छ, तपाईँले सेयर किनिरहनु भएको हुन्छ। त्यसले के गर्दैन भनेपछि तपाईँले चाहिँ बोनस दिने त कुरै छोडिदिनुहोस्, कम्पनी नै धरापमा परिरहेको हुन्छ। त्यसो हुँदा तपाईँले एटलिस्ट तपाईँ चाहिँ यदि इन्भेस्टर बन्ने हो भने, जुन लामो समयसम्म तपाईँ चाहिँ लगानी गरेर होल्ड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि बाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फन्डामेन्टल्ली ज्ञान हुन जरुरी छ, फन्डामेन्टल एनालाइसिस तपाईँले गर्नुपर्ने हुन्छ। त्यसो हुँदा एक नम्बरमा के हो त भनेपछि इन्भेस्टर। हेर्नुहोस् है, लगानीकर्ताको हामी चाहिँ प्रकारहरू छुट्याउँदैछौँ। एक नम्बरमा को पर्दो रहेछ भनेपछि इन्भेस्टर, लगानीकर्ता, जो चाहिँ लामो समयसम्म सेयर होल्ड गर्छ। अब दुई नम्बरमा जाउँ ट्रेडर। हेर्नुहोस् है, ट्रेडर जसले चाहिँ सेयर मार्केटमा छोटो समयमा सेयर किन्ने र बेच्ने गरेर चाहिँ इन्कम गर्छ। सर्ट टाइममा, एकदम छोटो समयमा चाहिँ त्यहाँबाट चाहिँ के गर्छन् भने पैसा कमाउने उद्देश्यले सेयर किन्ने र बेच्ने गर्दछन्। भने दोस्रो प्रकार के हुँदो रहेछ भनेपछि ट्रेडर। नम्बर एकमा के थियो? इन्भेस्टर। नम्बर दुईमा ट्रेडर। ट्रेडरले चाहिँ के गर्छ त भने हरेक चाहिँ बजारको मुभ हुन्छ, त्यो हरेक बजारको मुभमा चाहिँ उसले प्राइस पैसा देख्छ। उसले थोरै बढ्दा पनि उसले त्यहाँनिर चाहिँ पैसा क्याच गर्न खोज्छ। हेर्नुहोस् है, घटेको बेला किन्छ र बढेको बेला बेच्छ र त्यहाँ चाहिँ उसले के गर्छ भनेपछि तपाईँ चाहिँ पैसालाई क्याच गर्न खोजिरहेको हुन्छ। त्यो चाहिँ के हो त भनेपछि ट्रेडर हो। भने ट्रेडरले चाहिँ के गर्छ त्यसो भए भनेपछि ट्रेडरले चाहिँ बजारमा 11 बजेदेखि टक्क मार्केट खोलेदेखि 3 बजेसम्म ननस्टप बजारमा चाहिँ उसले अब्जर्भेसन गरिरहन्छ र बजारको प्रत्येक मुभलाई उसले पकड्न खोज्छ र बजारको प्रत्येक मुभलाई पकड्न खोज्ने र बजारलाई प्रिडिक्सन गर्नेलाई चाहिँ के भन्छ त भने टेक्निकल एनालाइसिस भन्छ। भने यो ट्रेडरहरूले चाहिँ के गर्छ त भनेपछि टेक्निकल एनालाइसिसलाई बढी जोड दिएर मार्केटमा चाहिँ सेयर किन्ने र बेच्ने गर्दछ। यता फन्डामेन्टल वालाले के गरेको थियो भने कुनै पनि कम्पनी, जुन कम्पनी उसलाई किन्ने खोजेको छ हो, त्यो किन्न खोजेको कम्पनीको सम्पूर्ण फन्डामेन्टल टुलहरू के छ, गतिविधि कस्तो छ भन्ने हेर्थ्यो भने यो ट्रेडरले चाहिँ के हेर्ने हो भनेपछि फन्डामेन्टलसँग उसलाई बाल मतलब भएन। उसले के हेर्छ भनेपछि टेक्निकल एनालाइसिस हेर्छ। तपाईँहरू सबैले थाहा पाउनु होला, जस्तै अस्ति मात्र केही समय केही महिना अगाडि कर्णाली डेभलपमेन्ट बैङ्क के भयो भनेपछि सिज भयो। यदि त्यो कर्णाली डेभलपमेन्ट बैङ्क फन्डामेन्टल एनालाइसिसवालाहरूले अथवा लगानीकर्ताहरूले हो भने किन्नेवाला थिएनन्, तथापि पनि त्यो जुन दिन सिज हुँदै थियो त्योभन्दा अघिल्लो दिनसम्म पनि त्यसले चाहिँ सर्किट हान्दै थियो। त्यो किन त्यस्तो भयो भनेपछि त्यो चाहिँ ट्रेडरहरूले त्यो चाहिँ बजारको मुभ हेरिरहेको थियो अथवा त्यो चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कको चार्ट हेरेर मुभलाई चाहिँ पक्रिरहेको थियो, जसले गर्दा ऊ के गरिरहेको थियो, दौडिरहेको थियो, सर्किट हानिरहेको थियो। हो भनेपछि यसरी चाहिँ के गर्छन् त भनेपछि ट्रेडरहरूले चाहिँ छोटो समयमा, अझ तपाईँको चाहिँ सर्ट टर्म ट्रेड भने चाहिँ 1 देखि 15 दिन भन्ने हुन्छ होइन, तर विशेष गरी एक वर्षभन्दा अगाडि नै बेच्ने गरी किन्ने र बेच्ने, किन्ने र बेच्ने हो, यो खाललाई चाहिँ हामी ट्रेडर भन्छौँ। र यिनीहरूले चाहिँ के गर्छन् त भनेपछि टेक्निकल एनालाइसिसलाई हेर्ने गर्दछ र टेक्निकल एनालाइसिस मार्फत बजारको हरेक मुभलाई, हरेक चाहिँ उतार चढावलाई उनीहरूले पकड्न कोसिस गर्दछन् र बजारमा किन्ने र बेच्ने गर्दछन्। हेर्नुहोस् है, भने अर्को तेस्रो नम्बरमा मैले तपाईँलाई के भनेको थिएँ त भने लगानीकर्ताहरू सेयर बजारमा तीन खालका हुन्छन्। एउटा के रहेछ इन्भेस्टर, जो चाहिँ लामो समयसम्म बजारमा चाहिँ सेयर किनिसकेपछि होल्ड गर्छन्। अर्को के रहेछ त भनेपछि ट्रेडर, उसले चाहिँ तपाईँको छोटो छोटो समयमा बजारको हरेक मुभमा उसले चाहिँ पैसा देख्छ र हरेक मुभलाई उसले पकड्न खोज्छ। त्यो चाहिँ टेक्निकल एनालाइसिस मार्फत चार्ट हेर्छ, चार्ट हेरेर उसले तपाईँ चाहिँ अब बजारको मुभ यस्तो हुनसक्छ भनेर उसले तपाईँ एजम्सन गर्छ र किन्छ र निस्किन्छ टेक्निकल एनालाइसिस हेरेर। भने अर्को चाहिँ के रहेछ त त्यसो भएपछि ग्याम्बलर। हेर्नुहोस् है, अर्को चाहिँ के रहेछ ग्याम्बलर। यो चाहिँ खतरा हुन्छ फेरि होइन। भनेपछि ग्याम्बलरले चाहिँ के गर्छ त्यसो भए भनेपछि ग्याम्बलरले चाहिँ सेयर बजारलाई उसलाई टेक्निकल एनालाइसिस पनि आउँदैन, थाहा छैन उसलाई। हेर्नुहोस् है, चार्ट हेरेर अब चाहिँ यस्तो हुनसक्छ बजार, प्रेडिक्सन गर्न सक्दैन उसले, अब बढ्छ अथवा घट्छ, यो सङ्केत यो हो, यो सङ्केत यो हो होइन, यो क्यान्डलस्टिक प्याटर्नले यो भनिरहेछ, अथवा यो टुलहरू तपाईँ यो फिबोनाचीले यस्तो भनिरहेछ, बोलिङ्गर ब्यान्डले यस्तो भनिरहेछ, उसलाई के पनि थाहा छैन। हेर्नुहोस् है, यता तपाईँ फन्डामेन्टल अन्तर्गत पनि उसलाई ब्लू चिप कम्पनी नै थाहा छैन, हेर्नुहोस् है, उसलाई तपाईँ चाहिँ कति वर्षदेखि उसले बोनस बाँडिरहेको छ त्यो पनि थाहा छैन, होइन? त्यसको ब्यालेन्स सिट पनि के हो थाहा छैन, हेर्नुहोस् है, होइन? बुक भ्यालु पनि केही पनि थाहा छैन। उसले मात्रै के गर्छ त भने न्युजको आधारमा अथवा अरू कोहीले साथीहरूले सोधेको आधारमा उसले के गर्छ भने सेयर किन्ने र बेच्ने गर्दछन्। हेर्नुहोस्, यो कति खतरा होला सोच्नुहोस्। उसलाई केही पनि थाहा छैन, केही पनि आउँदैन। जब उसले तपाईँ यस्तो न्युज हेर्छ अथवा तपाईँ चाहिँ कोही साथीले सोध्छ, बेच भने बेच्छ, किन भने किन्छ। हेर्नुहोस्, भनेपछि हो यो तीन खालको तपाईँ चाहिँ बजारमा के पाइन्छ भनेपछि हामी लगानीकर्ताहरू पाउँछौँ, होइन? तपाईँ कुन अन्तर्गत पर्नुहुन्छ तल कमेन्ट गर्नु, मैले अघि नै भनेको छु। भने साथीहरू, बजारमा यो तीन खालको चाहिँ लगानीकर्ताहरू हुन्छन्। एउटा लामो समयसम्म इन्भेस्टर गर्ने इन्भेस्टर, अर्को सर्ट टर्म ट्रेड गर्ने ट्रेडर, जसले एक वर्षभित्रै अझ छोटो समयमै उसले तपाईँ चाहिँ बजारको हरेक मुभमा उसले तपाईँ चाहिँ पक्र्न खोज्छ र हरेक मुभबाट उसले चाहिँ के गर्छ भनेपछि इन्कम गर्न खोजिरहेको हुन्छ। भने अर्को चाहिँ टेक्निकल एनालाइसिस पनि बुझ्दैन, फन्डामेन्टल एनालाइसिस पनि बुझ्दैन, जम्मा उसले चाहिँ के गर्छ भने तपाईँ चाहिँ त्यही होइन कसैले सोधेको भरमा होइन तपाईँ चाहिँ त्यत्तिकै हावामा उसले के गर्छ भने चाहिँ सेयर किनबेच गर्छ। त्यसलाई चाहिँ हामी के भन्छ ग्याम्बलर भन्छौँ, होइन? यो निकै नै खतरनाक हुनेवाला छ। त्यसो हुँदा यदि तपाईँ पनि त्यस्तै गरी तपाईँ चाहिँ ग्याम्बलर जसरी तपाईँ चाहिँ बजारमा ट्रेड गर्दै हुनुहुन्छ, बजारमा सेयर चाहिँ खरिद, सेयर बजारमा सेयर चाहिँ खरिद बिक्री गर्दै हुनुहुन्छ भने त्यसो नगर्नुहोस्, त्यो निकै नै खतरनाक हुन्छ। त्यसले तपाईँको सारा सम्पत्ति डुबाइदिन सक्छ, तपाईँलाई करोडबाट रोडमा ल्याइदिन सक्छ। त्यसो हुँदा त्यो ठिक होइन, त्यसो गर्नु हुँदैन। यदि तपाईँ सेयर मार्केटमा आउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भनेपछि कम्तीमा तपाईँ चाहिँ सेयर मार्केटको मिनिमम नर्म्सहरू तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो। ठिक छ, तपाईँ एकैपटक ट्रेडर बन्न सक्नुहुन्न, ट्रेड गर्न सक्नुहुन्न, चार्टको चाहिँ मुभले तपाईँ पढ्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न, होइन? फिबोनाचीले के भनिरहेछ, बोलिङ्गर ब्यान्डले के भनिरहेछ, म्याग्डीले के भनिरहेछ, आरएसआई कता दौडिरहेछ, होइन? अथवा क्यान्डलस्टिकले के भनिरहेछ, होइन? यो तपाईँ एकैपटक बुझ्न सक्नुहुन्छ, ठिक छ, एटलिस्ट तपाईँ फन्डामेन्टल त हेर्न सक्नुहुन्छ, त्यो त तपाईँ हेर्न सक्नुहुन्छ नि त। फन्डामेन्टल त थोरै तपाईँ अध्ययन गर्दा नि तपाईँले फन्डामेन्टल हेर्न सक्नुहुन्छ। त्यो चाहिँ जुन कम्पनी तपाईँले किन्न खोज्नु भएको त्यो कम्पनीको योभन्दा गत वर्षको तपाईँको चाहिँ प्रफिट कति हो, के हो, र यस वर्षको चाहिँ प्रफिट कहाँ छ, के छ, कति गरिरहेछ, नाफामा छ कि घाटामा छ। किनकि त्यो कम्पनीले त प्रत्येक तपाईँ चाहिँ क्वार्टरली रिपोर्ट त निकालिरहेको हुन्छ भने एनुअल रिपोर्ट पनि निकालिरहेको हुन्छ, त्यो त निकाल्नै पर्ने हुन्छ तपाईँले। भनेपछि त्यो कम्पनीको वेबसाइटमा गएर तपाईँले त्यो कम्पनीको क्वार्टरली रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, एनुअल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, अनि त्यहाँ चाहिँ उनीहरू तपाईँ अर्निङ पर सेयर पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यसको बुक भ्यालु पनि हेर्न सक्नुहुन्छ, सबै चिज एटलिस्ट यति त गर्न सक्नुहुन्छ। कम्तीमा यसरी थोरै मात्र पनि बुझेर तपाईँले चाहिँ सेयर मार्केटमा लगानी गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँ के हुन्छ भने तपाईँ चाहिँ गेमलर बन्ने हो भने तपाईँलाई सेयर मार्केटले ठुलो घाटा पुर्याइदिन सक्छ, तपाईँलाई ठुलो समस्यामा पारिदिन सक्छ। त्यसो हुँदा यो राम्रो होइन, त्यसो गर्नु हुँदैन भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। मलाई जहाँसम्म लाग्छ यो चाहिँ लगानीकर्ताको प्रकार, जब चाहिँ सेयर मार्केटमा सेयर किन्ने र बेच्नेहरूको प्रकार तीन प्रकारको हुन्छ भनेर मैले तपाईँलाई जानकारी राखेँ। भने साथीहरू, हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो यस भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट अथवा नेपालभित्रैबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ, तपाईँले गर्नुभएको मायाप्रति म चाहिँ आभारी प्रकट गर्न सकौँ। भने तपाईँले पनि आफूलाई आफैलाई लगानीकर्ताको कुन चाहिँ प्रकारको लगानीकर्ता हो, तपाईँ इन्भेस्टर हो कि तपाईँ ट्रेडर हो कि र तपाईँ ग्याम्बलर हो, तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ फेरि पनि अर्को यस्तै यस्तै भिडियोमा भेट्ने बाचा सहित अहिले बिदा हुन चाहन्छु। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, मैले पटक पटक अरू भिडियो पनि भनेको छु, तपाईँलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ हाम्रो यस युट्युब च्यानल मार्फत तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँको इन्ट्रेस्टको आधारमा मैले भिडियो बनाउन सकौँ र तपाईँ हाम्रो सहकार्य चाहिँ अन्तिमसम्म निकै लामो समयसम्म सँगसँगै रहौँ भन्दै आजलाई यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।